साथीहरू नमस्कार, तपाईहरुलाई ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी सिक्नेछौँ ग्रह दृष्टि प्रभाव। जन्मकुण्डलीमा नवग्रहका दृष्टि के हुन्छ त र किन कुन कुन दृष्टि प्राप्त छ यिनीहरूलाई भन्ने कुरा आज हामी सिक्न गइरहेका छौँ। मैले लिएर आएको छु ग्रह दृष्टि प्रभाव भनेर। त्यसमा हाम्रो जन्मकुण्डलीमा ग्रहलाई पनि मानवीय जस्तै दृष्टि प्राप्त भएको छ र विशेष ग्रहलाई विशेष प्रकृतिका दृष्टि प्राप्त छ। यही आधारमा आज हामी ग्रह दृष्टि प्रभाव सिक्न गइरहेका छौँ, जहाँ सूर्य ग्रह, चन्द्रमा, शुक्र, बुध, मङ्गल, शनि र गुरु अनि राहु र केतु गरेर नवग्रहको के कस्तो दृष्टि हुन्छ त र दृष्टि कुन कुन दृष्टि हुन्छ भन्ने कुरा आज हामी सिक्न गइरहेका छौँ। र यहाँ मैले कुण्डलीमा छुट्टा छुट्टै यसरी यहाँ सूर्य, चन्द्रमा, शुक्र, बुध, मङ्गल, शनि अनि गुरु अनि राहु र केतुको पनि मैले यहाँ कोठाजी बनाएको थिएँ, तर तपाईँहरूलाई म बुझाउँदैछु। जन्मकुण्डलीमा दृष्टि। अब सूर्य ग्रह, सूर्य ग्रहलाई सात मात्र दृष्टि, मैले सात देखाएको छु अगाडि ठ्याक्कै गर्नु, सातौँ हो, सातौँ दृष्टि प्राप्त छ। सेभेन्थ लेखेको छु मैले, सातौँ दृष्टि प्राप्त छ। किन सातौँ दृष्टि प्राप्त छ भन्दाखेरि राजाले सबैले एक समान देख्नुपर्छ। राजाले परिवारलाई एक समान, प्रजालाई एक समान, त्यहाँबाट अन्य व्यक्तिलाई एक समान हेर्नु हुँदैन भनेर सूर्यलाई मात्र एउटा दृष्टि, सप्तम सिधा सामने अगाडि दृष्टि, राजाले सबैलाई समान बराबर रूपमा हेर्नुपर्छ भनेर ऊ सप्तम दृष्टि प्रदान गरिएको छ। अब आयो चन्द्रमा। चन्द्रमा भनेको हामी ज्योतिषको शास्त्रमा माताको कारक भन्छौँ। माताको कारक भनेपछि माताले आफ्ना छोराछोरी सन्तति सबैलाई एक दृष्टिले हेर्नुहुन्छ, एउटालाई काखा एउटालाई पाखा गर्नु हुँदैन। त्यस कारणले चन्द्रमालाई पनि सातौँ दृष्टि, यहाँ सात लेखेको छ, सातौँ दृष्टि प्राप्त छ। अब आयो शुक्र ग्रह। शुक्रलाई किन सातौँ दृष्टि प्राप्त छ भन्दाखेरि यसलाई पनि सातौँ मात्रै छ भन्दाखेरि भोगको एक मात्र दृष्टि हुन्छ। भोग गरिबले पायो भने पनि भोग गर्ने हो, धनीले पायो भने पनि भोग गर्ने हो। भोगको एक मात्र दृष्टि भएकोले शुक्रलाई पनि सातौँ दृष्टि मात्रै दिएको छ। अब बुधको पनि सातौँ दृष्टि, यो भनेको सात अगाडिको सातौँ घर भनेर मैले सिधा अगाडि देखाएको, सातौँ दृष्टि प्राप्त छ। किन भन्दाखेरि बुध बालकको हेराइ बुझौँ न, हामी बालकको हेराइ बुझौँ। सूर्यलाई पिता मान्न सक्छौँ। बालक भनेपछि बालकले सबैलाई एक समान देख्छ, बालकको मन स्वच्छ हुन्छ, स्वच्छ हुन्छ, उसले झुट सुट बोल्न जान्दैन। त्यसै कारणले बालकले पनि एक दृष्टिले देख्छ भनेर बुधलाई पनि सातौँ दृष्टि मात्रै प्रदान गरिएको छ। अब आयो मङ्गल ग्रह। अब मङ्गल ग्रहलाई चाहिँ चौथो, सातौँ र आठौँ दृष्टि प्रदान गरिएको छ। किनभने मङ्गल भनेको जन्मकुण्डलीमा सेनापति हो, सेनापति मानिन्छ। अनि सेनापतिले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चौथो दृष्टि, चौथो घर भनेको आफ्नो घर हो। सेनाले आफ्नो घरको सुरक्षा गर्नु पर्यो। हाम्रो पनि देशमा सेनाहरूले सुरक्षा गर्नुहुन्छ घरको हो। एउटा दृष्टिले तैँले सुरक्षा गरे भनेर उनीहरूलाई चारवटा तिनवटा दृष्टिमा स्पेसल दृष्टि दिएको छ, तैँले घरभित्र हेरे भनेर दृष्टि दिएको छ, चौथो दृष्टि। अब सातौँ दृष्टि, अर्को कुरो जानकारी गराइहाल्छु। सातौँ दृष्टिले आफ्नो परिवार फ्यामिलीलाई पनि हेरिन्छ। सबै ग्रहको सातौँ दृष्टि हुन्छ, सूर्य, चन्द्र, शुक्र, बुध, मङ्गल, शनि, गुरु, राहु, केतु सबैको सातौँ दृष्टि चाहिँ अनिवार्य जस्तै छ हुन्छ। तर अब यहाँ दुई तिनवटा ग्रहलाई विशेष दृष्टि दिएको हुनाले हामी मङ्गलको कुरा गर्दैछौँ। मङ्गलको चौथो दृष्टिले आफ्नो घर सिमाना रक्षा गरेर जनता दुखी हुन सक्छन्, प्रजा दुखी हुन सक्छन्, दुःख कष्टमा परेका हुन्छन्, उनीहरूलाई सहयोग गर भनेर चौथो दृष्टि दिएको हुन्छ। सप्तम दृष्टि भनेको जहिले पनि आफ्नो पत्नी हो, पत्नीको घर भएको हुनाले पत्नी घर परिवार आफ्नो हेर्ने हो। सप्तम दृष्टि सबै ग्रहलाई प्राप्त छ। र मङ्गललाई आठौँ दृष्टि पनि प्राप्त छ। आठौँ भनेको मृत्यु, किनभने सेनापतिको त अगाडि मृत्यु हुन्छ, तेरो सामने मृत्यु हुन्छ, त मृत्युलाई पनि हेरेर पनि तैँले तेरो अगाडि मृत्यु हुन्छ है, मृत्युलाई पनि याद गर, किनकि युद्ध गर्नु पर्यो, जतिखेर पनि मृत्यु हुनसक्छ, फाइट खेल्नु पर्यो, भीषण युद्ध गर्नु पर्यो। त्यसै कारणले तेरो मृत्यु चाहिँ तेरो सामने हुन्छ है भनेर सेनापतिले भनेको छ र आठौँ दृष्टि दिएको छ। अब शनि ग्रहलाई, अब शनि ग्रह भनेको कालपुरुषको दुःख हो, कर्म हो, मेहनत हो भनिसकेको छ। शनिदेवलाई तेस्रो, सातौँ र दसौँ दृष्टि दिएको छ। अब किन दिएको छ त भन्दाखेरि शनि ग्रह तेस्रो दृष्टिले यो पराक्रमको भागमा यो ग्रह जहाँ भए पनि तीन दृष्टि दिन्छ। यहाँ थियो भने पनि यहाँ आउँथ्यो, यहाँ थियो भने तेस्रो यहाँ जान्थ्यो। शनिदेवले तेस्रो दृष्टिले पराक्रम भावमा देख्नुहुन्छ। तैँले चाहिँ कर्म गर्नलाई पराक्रम गर्नुपर्छ है, पराक्रम गर है, तेरो चाहिँ कामै पराक्रम गर्न बाध्य बनाए भनेर शनिदेवलाई पराक्रमको एउटा तेस्रो दृष्टि दिएको छ। अनि सप्तम त अघि मैले भनिसकेँ, सबै परिवार आफ्नो परिवारलाई अगाडि सामने दृष्टि दिएको हुन्छ। र दशम भनेको कर्म, कर्मको घरमा कर्म गराए, पराक्रम गरेर कर्म गराए भनेर शनिदेवलाई भनेको हुनाले शनिदेवले आफ्नो भूमिका निर्वाह गर्न उहाँलाई दशौँ दृष्टि पनि प्राप्त गरिएको छ। अब आयो देवगुरु बृहस्पतिको। गुरुलाई 5, 7 र 9 दृष्टि प्रदान गरिएको छ। अब सातौँ दृष्टिले त आफ्नो परिवार हेरिहाल्नुभयो, परिवार पत्नी हेरिहालियो। अब गुरुकोलाई पञ्चम दृष्टि दिएको छ। पञ्चम भनेको ज्ञान, बुद्धि, विवेकको दृष्टि हो। पहिले गुरु ग्रहलाई आफै ज्ञानी हुनु, ध्यानी हुनु है, तपाईँ हुनुपर्छ भनेर उहाँलाई दृष्टि दियो र तपाईँको अधिकार क्षेत्र चाहिँ ज्ञान, बुद्धि, विवेकमा छ भनेर गुरुलाई पाँचौँ दृष्टि प्रदान गरियो। अब सप्तम दृष्टि त मैले अघि भनिहालेँ। 9 भनेको धर्म, कर्म, धर्म, धर्म, विद्या, बुद्धि, विवेक, माङ्गलिक कार्य भन्ने बताइन्छ। गुरुलाई तपाईँले यसको पनि क्षेत्र हेर्नुपर्छ भनेर गुरुलाई नौ दृष्टि पनि प्रदान गरियो, नौ दृष्टि प्रदान गरियो। त्यसै कारण गुरुले पाँचौँ, सप्तम र नौ, अब गुरुको दृष्टिमा अमृत हुन्छ भनिएको छ ज्योतिषशास्त्रमा। उहाँ जहाँ देख्नुहुन्छ त्यो भागलाई भरिपूर्ण पुष्ट बनाउनुहुन्छ भन्ने कुरो ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। यसरी गुरुलाई जन्मकुण्डलीमा 5, 7, 9 दृष्टि दिएको छ। अब राहु केतुलाई पनि दृष्टि प्रदान गरिएको छ। राहु केतुलाई पनि गुरुवत दृष्टि भनिएको छ। गुरुको जस्तै पाँचौँ, सातौँ र नौँ। किन भन्दाखेरि राहु र केतु भनेको भ्रम हो, भ्रम हुन्, यिनीहरू छाया हुन्, छाया ग्रह जोसँग मिल्छन् त्यही स्वरूप बनाउँछन्। छायाले रुखको आयो भने रुखको छाया, मान्छेलाई पर्यो भने घाम पर्यो भने मान्छेको छायाको छाया चाहिँ त्यसको जुन वस्तु छ त्यही अनुसार छाया बनिने भएको हुनाले, जुन ग्रह छ त्यही अनुसारले भएको हुनाले त्यो रूप चाहिँ कहाँ बनाउन सकिन्छ भन्दाखेरि कि ज्ञानले गर्न सक्छ कि धर्मले मात्रै गर्न सक्छ। भोगमा त्यो हुँदैन, शुक्र ग्रहमा हुन सकेन। तर ज्ञान र ज्ञानमा चाहिँ, ज्ञान र विवेकमा त्यो कस्तो मान्छेले गर्न सक्छ भन्दा ज्ञान र विवेक मान्छेले मात्रै सहीलाई सही, खराबलाई खराब गर्न सक्छ। सहीसँग सही व्यवहार, सही मान्छेलाई 5 गुणा सही बनाउन सक्छ, खराबलाई 5 गुणा तल खराब बनाउन सक्छ। त्यही कारणले राहु र केतुलाई पनि गुरुवत दृष्टि दिएको छ। किनकि छाया जस्तालाई त्यस्तै कसले गर्न सक्छ भन्दा ज्ञानीले मात्रै गर्न सक्छ। ज्ञान भनेको को हो? देवगुरु बृहस्पति। फटालाई फटै तरिकाले व्यवहार गर्ने, धर्मात्मालाई धर्मात्मा तरिकाले चाहिँ व्यवहार गर्ने चाहिँ त्यो गुरुमा मात्रै हुन्छ, त्यो ज्ञानमा मात्रै हुन्छ, त्यो धर्ममा मात्रै हुन्छ। त्यसै कारणले उसको कारक गुरु भएकोले राहु र केतुलाई पनि गुरुवत दृष्टि दिएको छ। यसरी जन्मकुण्डलीमा ग्रहलाई सूर्य, चन्द्र, शुक्र, बुधलाई मात्र सातौँ दृष्टि र अन्य ग्रहलाई पनि मङ्गल, शनि, गुरु, राहु, केतुलाई पनि सातौँ दृष्टिको अलावा मङ्गललाई चौथो र आठौँ, शनिलाई तेस्रो र दशौँ, गुरुलाई पाँचौँ र नौ अनि राहु र केतुलाई पनि पाँचौँ र नौ दृष्टि प्रदान गरिएको छ। यसरी हामीले जन्मकुण्डली अध्ययन गर्दाखेरि ग्रह कहाँ बसेका छन्, दृष्टि कहाँ दिएका छन् भन्ने कुरो हामी हेर्न सक्छौँ। यसले यो दृष्टि प्रभाव, ग्रह पनि मान्छे जस्तै हुन्, जहाँ बस्छन् त्यहाँबाट ठ्याक्क अगाडि देख्छन् भन्ने मान्यता ज्योतिषशास्त्रमा भएअनुसार ग्रह दृष्टि प्रभाव हुने गर्दछ। यसरी हामीले जन्मकुण्डली अध्ययन गर्नु अघि ग्रहले कहाँ कहाँ दृष्टि दिएका छन् त भन्ने कुरा पनि विचार गर्नुपर्छ। दृष्टिको कारणले फलमा व्यापक परिवर्तन आउन अथवा प्रभाव पर्न सक्छ। र आजलाई यति भन्दै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै आजको श्रृङ्खला ग्रह दृष्टि प्रभावबाट बिदा हुन चाहन्छु। तपाईँहरू यो दृष्टि हेर्नुहोला, सिक्नुहोला। तपाईँहरूलाई म बिस्तारै जन्मकुण्डली विश्लेषण गर्न सिकाउने सक्ने बनाउने भने अवश्य छु। त्यसरी तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोला र म चाँडै नै जन्मकुण्डली पनि अध्ययन गर्न गइरहेको छु। त्यो सिरिज पनि लिएर आउनेछु। तपाईँहरू आफ्नो जन्मतिथि भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यही आधारमा तपाईँहरूको प्राथमिकतामा पर्नेछ। जन्मकुण्डली अध्ययन गर्ने भन्दै आजलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।